सो नमस्ते सबैजनालाई। सो आज हामी चाहिँ गफ गरिरहेछौँ मेरो चाहिँ बाल्यकालको मित्र, हामीसँगै +2 पढेको यहाँ पेन्टागन कलेजमा। त्यसपछि उहाँ चाहिँ बेङ्गलोर गएर इन्जिनियरिङ गर्नुभयो। मैले चाहिँ यता इन्डियातिर जयपुरमा गएर मैले पनि इन्जिनियरिङ गरेँ। So welcome back Sagar in Nepal. के छ?
Thank you साथी, thank you so much. अब let's pop it up.
Okay, so सागरको इन्ट्रोडक्सन दिनुपर्दाखेरि सागर अब मैले भनिहालेँ, हामी सँगै पढेको, प्लस अहिले सागर चाहिँ व्यापारी भनौँ न, बिजनेस गर्दै हुनुहुन्छ अस्ट्रेलियामा र उहाँको चाहिँ educational consultancy which works on education and migration, होइन त? त्यही होइन त तिम्रो इन्ट्रोडक्सन दिँदाखेरि?
That's right साथी, त्यही नै हो। त्यो सँगसँगै my brand name is Miracle.
Miracle Education and Migration.
Yes.
So हामी आज के कुरा गर्छौँ भने नेपालबाट अस्ट्रेलिया गइसकेपछि हुने, त्यहाँ गइसकेपछि हुने स्ट्रगल, त्यसपछि त्यहाँ गइसकेपछि के छ त दुःख, होइन, मान्छेले के एक्सपेक्ट गरे हुन्छ, के छ। सो सुरु गरौँ। अब तिम्रो सायद मलाई जहाँसम्म लाग्छ नेपालमा बस्दाखेरि तिमी कन्स्ट्रक्सन इन्डस्ट्रीमा थियौ होइन, आफ्नो ड्याडसँग सायद तिमीले कन्स्ट्रक्सनको काम गर्थ्यौ र त्यो छोडछाड गरेर तिमी अचानक कुन वर्षमा गयौ तिमी, कुन सालमा?
2018मा।
सो त्यो कसरी गयो, के सिनारियो बन्यो, के पुगेन तिमीलाई नेपालमा, किन चाहिँ तिमी अस्ट्रेलिया गयौ, यसो सुनौँ न ब्याकग्राउन्ड।
आमा, फर्स्टमा हेभी दियो त यार साथीले। ल ठिकै छ। अब यसमा साथी अब सिनारीहरू धेरै छ। अब when I was in construction line in Nepal होइन, मैले जब कन्स्ट्रक्सन गर्थेँ त्यो चाहिँ मेरो एटलिस्ट बुवालाई गर्ने सपोर्ट थियो होइन। अब मन होस् तन होस् सबै त्यहाँ मेरो त्यतिखेर जोडिरहेको थियो। त्यही भएर नै मैले when I back to from Bangalore अनि मैले मेरो बुवालाई नै मोरल्ली होइन अथवा फिजिकल्ली सबै कुरालाई बुवालाई नै कन्स्ट्रक्सन लाइनमा सपोर्ट गरेको थिएँ। अनि I used to like as well, तिमीलाई पनि थाहा छ मलाई मन पर्थ्यो त्यो इन्डस्ट्री।
Okay,
अनि मैले मजाले वर्षमा 2-4 करोडको काम लिएर नेपालगञ्ज अनि ब्याक टु कालीकोट गरेर पनि गरिरहेको हुन्थेँ।
If I am not wrong तिमी चाहिँ सायद सरकारी प्रोजेक्टहरूमा बढी फोकस थियौ होइन?
बुवाको त्यही थियो, निर्माण सँगसँगै नै सरकारी प्रोजेक्टहरू थियो।
ओके
अनि त्यही सँगसँगै बुवालाई नै पछ्याउँदै अब कतिपय बुवाको साइडहरू पुरानो पनि थियो, कतिपय म नयाँ लिएर पनि आफूले पनि गरिरहेको हुन्थेँ। It was quite tough त्यति बेला। अब त्यही त हो, अब यहाँ ठेकदार बन्नलाई उमेर पुगेको हुनुपर्ने अनि लट अफ थिङ्स, अब धेरै एकदमै सो अपको टाइपको बिजनेस थियो। तर somehow I was good, मैले राम्रै गरिरहेको थिएँ। तर त्यही हो, पछि जब मेरो बिहे भयो, बिहे भएपछि मेरो मिसेसले पनि मैले अस्ट्रेलिया जाऊँ भन्ने कुरा चाहिँ मैले स्टार्ट नै गरेँ हो त्यति बेला, किनकि अब नेपालको त छँदै छँदैछ, अब पछि आएर पनि गरौँला। अब त्यति बेला चाहिँ अब के भन्छ, त्यता बस्ने अस्ट्रेलिया गएर बस्छु अथवा त्यहीँको सिटिजन हुन्छु भन्ने प्लान त थिएन, टु बी फ्रेङ्कली स्पिकिङ होइन। मलाई चाहिँ नेपालमै आएर बस्न मन थियो नै थियो।
ओके, फिर्ता आउँछु भन्ने थियो।
अब 2-4 वर्ष जान्छु हेर्छु, अब राम्रो भयो भने अनि प्लस यहाँ आएर केही फेरि स्टार्ट गरौँला भन्ने नै थियो। तर अब अहिले I'm quite liking it in Australia होइन। अब अझै 10-15 वर्ष बसौँ कि भन्ने पनि मन लागिरहेछ। त्यही भएर मैले अहिले त्यहीँ नै एउटा बिजनेस सुरुवात गरेँ।
सो 2018मा तिमी चाहिँ भनेपछि डिपेन्डेन्ट भएर भाउजूसँग, भाउजू नर्स हुनुहुन्छ होइन, त्यहाँ गइसकेपछि तिमी कुन सहरमा फर्स्टमा तिमीले त्यहाँ टेक्यौ होइन, तिम्रो जब के थियो, तिमीले के सोचेर गएको थियौ यहाँको जस्तै कन्स्ट्रक्सन गर्छु अथवा बिजनेस गर्छु होइन, र तिमीले के पायौ रियालिटीमा, कस्तो हुँदो रहेछ त्यहाँको लाइफ?
ओके, अब यस्तो छ साथीहरू, त्यतिखेर चाहिँ के थियो भने म जब यहाँ नेपालमा थिएँ हुँदाखेरि बाहिरबाट म राम्रो फिल्ड गरिरहेको छु, कन्स्ट्रक्सन गरिरहेको छु, 2-4 करोडको ठेक्का गरिरहेको छु भनेर, तर financially I was broke, to be frankly speaking with you होइन।
Okay,
मैले सायद त्यो कुरा तिमीलाई पनि थाहा नहुनसक्छ, अरू मेरो साथीभाइहरू मेरो फ्यामिलीलाई थाहा नहुनसक्छ। फाइनेन्सियली I was broke, मलाई चाहिँ पैसाले अलिकति धेरै नै च्यापिरहेको थियो त्यो टाइममा, सानै एजमा बिहे गरेर पनि होला। अनि मेरो फ्यामिलीको ब्याकग्राउन्ड पनि फाइनेन्सियली मेरो ड्याडको कन्स्ट्रक्सन अझै एकदमै डाउनग्रेड भइरहेको थियो होइन। अनि तर त्यही भएर नै मैले मेरो बुवालाई त्यति बेला फोकस गरिरहेको थिएँ कि at least I could do something for him भनेर होइन। अनि म जब अस्ट्रेलिया मेरो बुढीको डिपेन्डेन्टमा जाँदाखेरि पनि I was mentally prepare थिएँ कि मैले पोचा लाउनलाई, भाँडा माझ्नलाई म यहीँबाट घरमै त्यतिखेर म काठमाडौँमै बस्थेँ नि त फ्ल्याट लिएर, तिमीलाई थाहा छ नि त होइन।
Yes yes.
अनि म घरमै पनि त्यो मप गर्ने अनि भाँडा माझ्ने काम गरिसकेको थिएँ कि, I mean घरदेखि नै प्र्याक्टिस स्टार्ट गरिसकेको थिएँ कि एटलिस्ट अस्ट्रेलिया गएर यो गर्नु पऱ्यो भने पनि at least I will do भनेर त्यसरी आफूलाई मैले प्रिपेयर गरिरहेको थिएँ।
ओके
अनि गइसके पछाडि पनि त्यही नै पाएँ, तर जति मेन्टली प्रिपेयर भए पनि गाह्रो चाहिँ गाह्रो भयो, किनकि मैले अब यहाँ राम्रै कन्स्ट्रक्सन लाइनमा त्यो एउटा प्रोफाइल बनाएर बसिरहेको मान्छे एक्कासी गएर जति मेन्टल्ली आफूलाई स्ट्रङ बनाएर लगे पनि डे फर्स्ट अथवा डे विक स्टार्टमा चाहिँ गाह्रै थियो।
ओके, तिमी कुन सिटीमा फर्स्टमा गएको, कुन सिटी?
मेलबर्नमा गएको हो म, अनि हामी मेलबर्न नै टार्गेट गरेर मेलबर्नमै गएको थियो।
ओके, तिम्रो फर्स्ट जब चाहिँ के थियो त्यहाँ गइसकेपछि?
फर्स्ट जब मैले हाउसकिपिङबाट स्टार्ट गरेको थिएँ, अनि तर हाउसम्यानमा अपोइन्ट भएको थिएँ, तर ट्रेनिङ चाहिँ हाउसकिपिङबाट गराउँदो रहेछ। अनि ट्रेनिङ हाउसकिपिङ गरेँ, I think I did maybe couple of weeks, 2 हप्ता जस्तो गरेँ। त्यस पछाडि चाहिँ गर्न सकिएन भनौँ, अथवा अरू कुनै राम्रो अपर्च्युनिटी आयो, then I move to in other industry.
तिमीलाई जस्तो त्यहाँ गइसकेपछि बिचमा कति बेला चाहिँ म नेपालै फर्किन्छु, बेकार आएछु, यो डिसिजन मैले एकदमै गलत लिएँ भन्ने भयो कि भएन? किनभने धेरैजनाको त्यस्तो सुनिराखेका हुन्छ होइन, म नेपालमै ठिक थिएँ, अब यहाँ आइसकेँ, अब प्रेसर लिएर, सोसियल प्रेसर भनौँ न, मान्छे चाहिँ त्यो उता प्रायः जस्तो फर्किन नसकेर, नचाहेर होइन कि फर्किने, कसरी फर्किने, कुन मुखले फर्किने भन्ने हिसाबले पनि बसिरहेको देखिन्छ क्या, त्यस्तो पीडाहरू पोखेर सोसियल मिडियामा आइरहेको हुन्छ नि त। तिमीलाई त्यहाँ गइसकेपछि अब तिमीले स्ट्रगल गर्न थाल्यौ होइन, त्यो बिचमा चाहिँ त्यस्तो सोच, त्यस्तो थिङ्किङ आयो कि आएन तिमीलाई?
हेर साथी, अब तिमी मेरो साथी मात्र नभइकन you're my first business partner होइन।
यस,
अब अलिकति कुरा आइहाल्यो, म जोड्छु मान्छेहरूलाई। अब तिमी मेरो +2 पछिको हामी तिमी र म एउटा बिजनेस पार्टनर भएर एउटा प्राइभेट हस्टेल पनि खोलेको थियौँ होइन, which was quite healthy money हामीले कमाएको पनि हो, एकदमै हामीले दामी गरेको पनि हो शान्तिनगरमा होइन।
हो, राम्रो थियो त्यो बेलामा।
अब एकदमै 15 दिन 20 दिनमै हाम्रो होस्टेल फुल्ली अकुपाइड थियो, एकदमै एक्सपेन्सिभ होस्टेल थियो। अब तिमी र म त्यहाँबाट गर्दै जाँदाखेरि अब somehow we went to the India फेरि पढ्नलाई। त्यो भन्दै गर्दा किन भन्न खोजेको भने मैले I tried everything in Nepal भने नि, अब नुनदेखि सुनसम्म भने जस्तै अब सानै उमेरदेखि मैले नेपालमा पढाइ सँगसँगै बिजनेसलाई पनि सँगसँगै लिएर प्यारलली लिएर गइरहेको थिएँ।
ओके, सानै उमेरबाट काम सुरु गरियो।
सायद म काठमाडौँ बसेको भए पनि मेरो अझै नयाँ जर्नीहरू बिजनेसको धेरै हुन्थ्यो होला, तर अनफर्चुनेटली मैले प्राइभेट होस्टेल तिमी हामीले चलाइसके पछाडि हामी दुवैले सल्लाह गरेर then we move to the India पढ्नलाई होइन। अनि म जब काठमाडौँ बेङ्गलोर बस्दै गर्दाखेरि पनि त्यतिखेर पनि मेरो फुल टाइम पढाइ पनि थिएन त्यहाँ। मेरो I did the event होइन, मैले साथीभाइहरूसँग मिलेर हामीले त्यहाँ इभेन्ट कम्पनीहरू गऱ्यो, अरू अरू कामहरू पनि गऱ्यो मैले बेङ्गलोर गइसकेपछि पनि। अनि बिजनेसको अलिअलि आइडिया मलाई सानैदेखि थियो, मलाई रहर पनि थियो। त्यो भन्दै गर्दा फेरि म नेपाल आइसकेपछि then I did the अब कन्स्ट्रक्सन लाइन त नेपालमा एकदमै राम्रो हो नि त, अनि which was गुड.
हो।
अब I did very well होइन। म त्यति सानो उमेरमै 23-24 वर्षमै मेरो 2-4 करोडको प्रोजेक्टहरू वर्षमा आउँथ्यो, गर्थेँ होइन। I lead the project, मेरो अन्डरमा 15-20 जना 50 जना कन्स्ट्रक्सन लाइनमा मान्छेहरू थिए होइन। मेरो माथि पनि एकदमै हाई प्रोफाइलको मान्छेहरू हुनुहुन्थ्यो अनि they did एकदमै राम्रो सपोर्ट गर्नुहुन्थ्यो। मेरो दुई चारजना दाईहरू हुनुहुन्छ होइन, still we very good friend as well at the moment पनि। त्यही भएर मैले नेपालमा अब धेरै कुराहरू देखेको हुनाले, धेरै कुरा भोगेको हुनाले मैले अस्ट्रेलियामा चाहिँ कुनै पनि अप्सन नलिकन गएको। हेर भन्न खोजेको के थियो भने मैले नेपालमा somehow I did the very good way, at the same time अब मेरो यहाँ त्यति राम्रो करियर मैले फाइनेन्सियली साउन्ड म हुन सक्दिनँ होला, प्लस मेरो काम सँगसँगै खर्च पनि एक्सपेन्सेस पनि एकदमै धेरै थियो। त्यो भएको हुनाले मेरो सेभिङहरू अथवा मेरो जुन वेमा म लाइफ जिउन खोजिरहेको थिएँ त्यो वेमा म नेपालमा जिउन सकिरहेको थिइनँ। समहाउ मलाई के थियो भने अस्ट्रेलियामा अब I have to do it here, I don't have any other option भन्ने नै थियो। त्यही भएर मलाई कहिले पनि अब I have to go back to country अथवा मैले यहाँ गर्न सकिनँ अथवा म गर्न गर्दिनँ भन्ने चाहिँ थिएन।
That's nice होइन। अब जस्तो यो कुरामा चाहिँ सिङ्गल जाँदा र दुईजना भनौँ न हस्बेन्ड वाइफ जाँदाखेरि चाहिँ सजिलो हुने, सिङ्गल जाँदा चाहिँ अलिक गाह्रो हुने हो कि क्या हो त्यसो भए?
अब त्यो it's depending upon आफ्नो आफ्नोमा भर पर्छ। हेर अब मेरो लागि चाहिँ वाइफ थियो, I'm fortunate होइन, I got a moral support, emotional support, financial support अनि फ्यामिली सपोर्ट, सबै कुराहरू वाइफ भएको हुनाले पाएँ। तर म जाँदाखेरि अलमोस्ट I was 26-27 years ओल्डको म थिएँ होइन।
ओके।
म अलिकति मच्योर एजमै गएको हो अस्ट्रेलिया। त्यही भएर मलाई थाहा थियो कि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन, कुन वेमा दुःख गर्नुपर्छ। त्यही भएर पनि मैले केही कुराहरू जब गर्दाखेरि मैले त्यसको पहिल्यै 5 वर्ष अगाडिको फ्युचर हेरेर मात्र त्यो जबमा म लाग्थेँ। इभन दो भाँडा माझ्ने होस्, इभन दो के भन्छ हाउसकिपिङ होस्, इभन दो क्लिनिङ होस्, त्यसको फ्युचर म कहाँसम्म पुग्न सक्छु भनेर नै म त्यो जबमा लागिरहेको हुन्थेँ। क्वाइट अलिक स्मार्ट त्यो वे नै लिन्थेँ होइन। अनि त्यही भएर मेरो वाइफ हुँदाखेरि फर्चुनेटली मलाई चाहिँ राम्रो नै भयो, मलाई अलिकति लोन्ली फिल भएन, सपोर्ट भयो होइन।
सपोर्ट भयो,
म झन् इनिसियली जाँदाखेरि I was very confident low हुन्थ्यो, ब्रेकडाउन हुन्थेँ। अनि त्यो टाइममा मेरो वाइफले चाहिँ मलाई घचघचाउँथ्यो कि तँ नेपालमा यस्तो राम्रो गरेको मान्छे, यति धेरै काम गरेको मान्छे, अनि तैँले गर्न सक्छस्, don't worry, एक दुई हप्ता तँलाई गाह्रो भए पनि तँ मोटिभेसन फ्याक्टर चाहिँ मेरो वाइफबाट चाहिँ धेरै नै मिल्थ्यो।
मोटिभेसन फ्याक्टर पनि।
Still she is supporting me, अहिले पनि उसले मलाई धेरै नै हेल्प गर्छ। And I am so fortunate to have my like that kind of wife.
2018मा मेलबोर्नमा ल्यान्ड भइसकेपछि हाउस किपिङको जबबाट अब त्यहाँ थुप्रै जबहरू चेन्ज भयो होला। अहिले 2024मा हामी बसिरहेछौँ। You are founder of Miracle Education and Migration. कस्तो थियो यो जर्नी यस्तो लामो? कतिवटा काम चेन्ज गर्यौ होइन, कतिवटा बिजनेस ट्राई गर्यौ, जब भर्सेस बिजनेस के रहेछ अस्ट्रेलियामा? यहाँबाट अब नयाँ जानेहरूको लागि के छ तिम्रो एक्सपिरियन्स, यसो सुनौँ न।
साथी अब यस्तो छ हेर, मेरो केसमा चाहिँ मैले नेपालमा पनि धेरै कुरा ट्राई गरेको थिएँ, अस्ट्रेलियामा गइकन पनि त्यही भयो हेर।
ओके।
मैले अस्ट्रेलियामा गइकन पनि I never stop in one job भन्न खोजेको, मैले एउटा ठाउँमा पर्मानेन्टली एक वर्षभन्दा कतै पनि लङ टर्म काम गरिनँ। I don't know त्यो मेरो नेचर हो कि अब के हो होइन, तर म सक्दैन रहेछु भन्ने मलाई फिल हुन्छ, स्पेसली त जब के। अब म पहिलेदेखि फ्रिल्यान्सिङ काम गरे हुनाले, आफूलाई जे मनपर्छ त्यो काम गरे हुनाले, त्यो 9 to 5 अथवा समथिङ त्यो कसैले कुक गरेको त्यो खाना खानभन्दा पनि आफैले कुक गरेर खान मन पराउने मान्छे भएको हुनाले मैले कहिले पनि त्यो एउटा ठाउँमा गएर स्टप गर्ने अथवा मेरो यो नै कम्फर्टेबल हो भनेर गरिनँ। I have done lot of job. मैले एउटा पेट्रोल पम्पको ग्यास स्टेसनमा बसेर पनि काम गरेको छु, At the same time कसैको घरमा गएर क्लिनिङको काम पनि गरेको छु होइन।
Okay. ओके.
त्यो किन मलाई गर्नु जरुरी थियो भने मलाई हेर्नु थियो त्यहाँको कल्चर, त्यहाँको एक्सपिरियन्स, र मैले काम गर्दै जाँदाखेरि त्यसको हाइएस्ट लेभलको काम कुन हो र यसको इन्भेस्टमेन्ट गर्नु पऱ्यो भने कति इन्भेस्टमेन्ट आउँछ र पोजिसन वाइज ग्रो हुनु पऱ्यो भने कहाँसम्म पुग्न सकिन्छ र म आफूलाई कहाँसम्म मैले तान्न सक्छु भनेर म क्यालकुलेट गरेर काम गर्थेँ।
ओके.
त्यही भएर पनि स्टिल आजको दिन पनि मैले कहिले पनि काम छोड्दाखेरि मान्छेहरू अस्ट्रेलियामा देख्छु होइन, कतिपय मान्छेहरू काम छोडेर 2 हप्ता घर बस्दाखेरि उनीहरूलाई गाह्रो भएको फिल, उनीहरूलाई खाली बस्दाखेरिको त्यो गाह्रो भएको फिल मैले देख्न पाउँछु क्या। मैले चाहिँ कहिले पनि त्यो कुरामा आफूलाई आफूलाई कहिले पनि ड्राइन
So तिमी चाहिँ सबै काम गरेर एक्सप्लोर गरेर आएको थियौ भनौँ न, होइन?
एक्सप्लोर गरिरहेको थिएँ। म 2-3 हप्ता रिल्याक्स गर्थेँ, टाइम लिन्थेँ, आफूलाई पनि रिजर्भमा राख्थेँ होइन।
ओके।
अनि पैसाले गाह्रै भए पनि कहिलेकाहीँ छोडेर घरै पनि 2 हप्ता 3 हप्ता सुतेर बसिदिन्थेँ।
ओके।
त्यो चाहिँ आफूलाई आफूलाई टाइम दिएर के नेक्स्ट स्टेपहरू चाल्दाखेरि एक्सप्लोर गर्न मन पर्थ्यो। अनि त्यही भएर पनि अहिलेको दिनमा पनि मलाई अहिले पनि केही छैन भने पनि I can do anything भन्ने कन्फिडेन्ट फिल हुनुको एउटा रिजन पनि त्यो हो कि, किनकि मैले वर्स्ट सिनारीको कामदेखि लिएर राम्रो सिनारीको कामहरू पनि गरेको छु। अनि I can live anywhere in the world, जहाँ विश्वको जुनसुकै कुनामा गएर पनि जे गरेर पनि खान सक्छु भन्ने चाहिँ काम चाहिँ गरेँ।
सबै थरीको काम ट्राई गरेको छ। सबभन्दा लङ टाइमसम्म गरेको जब चाहिँ कुन हो तिम्रो?
सबैभन्दा लङ टाइम काम गरेको त्यो एज केयर भन्छ नि, जुन डिसेबिलिटी काम, त्यो चाहिँ मैले क्वाइट 2-3 वर्ष जस्तो
यस। त्यसमा चाहिँ अलि राम्रै अर्निङ पनि राम्रो हुन्छ, सबैले जे होस् त्यतातिर एट्र्याक्टिभ जब हो।
अर्निङ राम्रो। अनि कोभिड, स्पेसली कोभिडको टाइममा चाहिँ that was अब वर्स्ट नै भएको थियो नि त वर्ल्डमै, कुनै पनि काम नपाउने, त्यो मात्र एउटा काम थियो जुन चाहिँ बुम भइरहेको थियो अस्ट्रेलियामा। सो कोभिडको बेलामा सबजना घरमा पेन्डेमिकको टाइममा आइसोलेसनमा थिएँ, म चाहिँ फुल अन 7 डेज काम गरिरहेको थिएँ।
ओके।
भनेको त्यही भए हुनाले पनि मैले त्यो एकदमै गाह्रो सिनारी पनि काम गरेँ। अनि त्यो के त्यो इन्डस्ट्री चाहिँ क्वाइट अहिले पनि मन परिरहेको हुन्छ, काम गर्न जान मन लाग्छ।
सो तिमीले चाहिँ जस्तो यो कन्सल्टेन्सी बिजनेस माइग्रेसन जुन बिजनेस छ त्यो सुरु गरेको कति वर्ष भयो?
वर्ष ठ्याक्कै एक वर्ष पुग्न थाल्यो। लास्ट इयर म मार्चमा नेपाल आएको थिएँ, अनि गएकोदेखि आएको थिएन म। फर्स्ट टाइम म त्यहाँ नेपाल आएँ 6 वर्ष 5 वर्ष पछाडि। त्यो टाइममा चाहिँ फेब्रुअरी मार्च कुन टाइममा आएको थिएँ म। अनि त्यस
सो बिजनेस गर्न खोज्ने जो हुन्छ नि अस्ट्रेलियामा, म चाहिँ अब आफ्नै बिजनेस गर्छु भन्नेलाई चाहिँ त तिम्रो के छ, कस्तो हुँदो रहेछ बिजनेस चाहिँ? सजिलै इस्टाब्लिस गर्न सकिन्छ कि गाह्रो छ, के छ अस्ट्रेलियामा बिजनेस?
I'm still struggling साथी होइन। अब एक वर्ष भयो मात्र मैले कन्सल्टेन्सीमा मिराकल लिएर हिँडेको। पहिला मैले 4-5 महिना हिमाज भन्ने कन्सल्टेन्सी पनि फ्रेन्चाइज चलाएर काम गरेको हो।
2 वर्ष जस्तै भयो तिम्रो बिजनेसमा लागेको।
जस समहाउ 2 वर्ष पुग्न थाल्यो भनौँ होइन। अनि तर अब टफ छ साथी, स्टिल I'm struggling. म अझै पनि तिमीले सोचे जस्तो व्यापारी भन्यौ नि जुन, त्यो व्यापारी भइसकेको छैन।
हजुर, होइन, अब तिमीले त बिचमा इभेन्टहरू पनि गऱ्यौ होइन, अब यहाँबाट मुभीहरू पनि लगेर चलायो क्यारे होइन।
At least I'm trying.
अब तिमी बिजनेस माइन्डेड नै थियौ यहाँबाट, तिमीलाई जस्तो सबैलाई सजिलो नहुन सक्छ, तर स्टिल अब बिजनेस गर्नलाई चाहिँ भनेपछि नेपालबाट जसले सोध्छ म उता गएर बिजनेस गर्छु, ठुलो एउटा राम्रो बिजनेस गर्छु भन्दाखेरि पहिला उता गएर त्यहाँको इन्डस्ट्रीको नलेज लिनु पर्ला होइन।
हो,
एकैचोटि बिजनेस के गर्ने त थाहा हुँदैन नि त, त्यो कुराहरू पनि छ। ठिक छ, तिमीले गरिरहेछौ बिजनेस कस्तो भइरहेछ? अब तिम्रो टार्गेट ग्रुप चाहिँ नेपालिज नै हो यो बिजनेसमा?
टिल now अब यस्तो छ, अहिलेसम्म टार्गेट भन्दा पनि आइरहेको बिजनेस भनेको पाकिस्तानकोबाट पनि आइरहेछ। I mean अस्ट्रेलियामा रहनुभएका डिफ्रेन्ट देशबाट आउनुभएका जो विद्यार्थी भाइ बहिनीहरू हुन्छ, पाकिस्तानबाट, इन्डियाबाट, बङ्गलादेशबाट, भुटानबाट, फिलिपिन्सबाट, नेपालबाट।
ओके।
अब most of the clients are Nepalese होइन। एट the same time यो देशबाट आएको क्लाइन्ट, अरू देशबाट आएको क्लाइन्टहरूलाई पनि we serve them होइन, we are helping.
नेपालीले गर्ने प्राय त्यहाँ बिजनेस के हो? कन्सल्टेन्सी नै हो, अरू रियल इस्टेटमा पनि छ होइन टन्नै नेपालीहरू अहिले?
अब अहिले त नेपालीहरू एभ्रिवेयर, तिम्रो क्लिनिङदेखि लिएर अरू के भन्छ अपार्टमेन्टसम्मको बिजनेससम्मको हरेक बिजनेसमा अहिले नेपालीहरू हुनुहुन्छ।
ओके, नेपालीको बिजनेसको कस्टमर नेपाली नै हुन् मात्रै भयो भने पुग्ने भइसक्यो होइन, त्यत्रो पपुलेसन छ नेपाली त्यहाँ।
अब इनिसियल्ली एकदमै धेरै छ। अब तिमीलाई पनि थाहा होला, अहिले अस्ट्रेलियामा त घर घरको मान्छेहरू नेपाल अस्ट्रेलियामा छ होइन। नेपालबाटै पनि स्पेसल्ली त चितवनबाट त एकदमै धेरै हुनुहुन्छ होइन, सबैभन्दा बढी त्यस्तो लाग्छ मलाई चाहिँ होइन, धेरै हुनुहुन्छ जस्तो लाग्छ।
चितवनको सबभन्दा बढी। ए
तर अहिले त घर घरबाट अस्ट्रेलिया हुनुहुन्छ।
अब जस्तो अस्ट्रेलिया जाने ट्रेन्ड त अझै पनि रोकेको छैन, जस्तो अब अस्ट्रेलियन गभर्मेन्टले स्ट्रिक्ट गर्यो भन्छ, तर पनि मान्छेको ड्रिम कन्ट्री चाहिँ अझ पनि अस्ट्रेलिया नै हुन्छ क्या। अस्ट्रेलिया भएन भने मात्रै मान्छेले युके जाउँ जापान जाउँ भनेर सेकेन्ड अप्सनतिर लाग्ने हो नि त। सो अस्ट्रेलियामा चाहिँ जस्तो अब अहिले मैले के देखिरहेको छु भने नेपालमा अब काम गरिरहेछ मान्छेले मजाले 4-5 वर्ष भन्दा बढी भइसक्यो, अब त्यस्तो मान्छेहरू 10 years of work experience छ, उनीहरू पनि अस्ट्रेलिया जान खोजिरहेछ। अब रिजन के हो? अब उनीहरूलाई आफ्नो जबसँग सेटिस्फाई छैन एउटा रिजन। अर्को रिजन मेन चाहिँ अहिले म्यारिड कपालमा के हुन्छ भने जस्तो हस्बेन्डले बिजनेसै गरिरहेछ सानोतिनो अथवा राम्रो ठाउँमा जब गरिराखेको छ, उसँग एकदम राम्रो एक्सपिरियन्स भइसक्यो, आफ्नो फिल्डमा एक्सपर्ट भइसक्यो, वाइफले चाहिँ अब जाउँ कि जाउँ, तिमीलाई थाहा छ नि वाइफको प्रेसर एकदमै छ के। सो यस्तो मान्छेहरूलाई जस्तो अब यहीँ एक्सपर्ट लेभलमा पुग्न लागिसक्यो 8 वर्ष 10 वर्ष एउटै फिल्डमा इन्जिनियरहरू होइन, मैले कुरा गरेको इन्जिनियरहरूको लागि क्या, मेरो च्यानल चाहिँ फोकस इन्जिनियरलाई भए भएर यसमा चाहिँ अब वाइफले भन्यो के गर्ने एप्लाई गरिदिन लगाएको भन्ने साथीहरू टन्नै छ क्या। अब हाम्रो एज ग्रुपको त लगभग सकिसक्यो गइसक्यो, अब नयाँ जेनेरेसन पनि अथवा हामीभन्दा सिनियरहरू पनि जान खोजिरहेछ।
ओके,
सो उहाँहरूलाई के अप्सन छ जानको लागि? ठिक छ, अब कन्सल्टेन्सी गयो भने फेरि स्टुडेन्ट भिजा भन्छ, स्टुडेन्टको लागि त्यो क्राइटेरिया मिट गर्दैन, धेरै एक्सपिरियन्स ग्याप भइसक्यो, त्यसले गर्दा दिँदैन। वाइफकोबाट डिपेन्डेन्टमा जाने कि स्टुडेन्टमा, वाइफलाई पठाएर आफू डिपेन्डेन्टमा जाने कि अरू पनि केही पाथवेहरू छ, के छ एजुकेसन एन्ड माइग्रेसनमा भएको भएर तिमीलाई मैले त्यो एउटा सोध्न खोजेको। मान्छेलाई यहाँ स्टुडेन्ट भिजा बाहेक अरू अप्सनै छैन कि। अब अस्तिसम्म भिजिट भिसा थियो, अब त्यो पनि अहिले स्ट्रिक्ट भइसक्यो। यसमा के छ अरू पाथवेहरू के छ जानको लागि?
अब I think यो तिम्रो आफ्नै रिलेटेबल क्वेसन नै हो जस्तो लाग्यो होइन, भाउजूले प्रेसर अलिक धेरै नै दिए जस्तो लाग्यो। तर ठिक छ, अब यो चाहिँ कस्तो छ भने साथी, अब आफूलाई आफूलाई माइग्रेट गरेर जानुमा चाहिँ केही गलत छैन होइन।
होइन,
तर त्यो भन्दै गर्दाखेरि आफ्नो सिनारियो पनि के छ त्यो पनि बुझ्नु पऱ्यो होइन।
ओके,
मेरो लागि, मेरो त्यो टाइमको लागि मलाई माइग्रेट भएर राम्रो भयो, अहिले यसो आएर हेर्दाखेरि होइन, मलाई चाहिँ सुट गर्यो। तर त्यो फेरि सबैमा त्यही लागु हुन्छ भन्ने पनि छैन र त्यसको अप्सन भनेको विदेशै जानुपर्छ भन्ने पनि होइन।
होइन,
तर एट the same time तपाईँलाई आफैलाई नै एक्सप्लोर गर्न मन छ, आफैलाई पनि अब यो जबबाट अब यहाँ हुन्छ नि, अब माने let's for an example, अब you're engineer होइन, अब इन्जिनियरको एउटा जब स्टार्ट गर्दाखेरि माथिको लेभलसम्म सबै लेभल खाइसके पछाडि मान्छेलाई मोनोटोनस हुनसक्छ।
ओके।
होइन। अब विथिन 5 इयर्स, 10 इयर्स एउटै काम गरेको छ, एउटै अफिस हिँडेको छ, बिहान गएको छ, 9 टु 5 भएको छ। अब त्यो जबको सिनारीहरू हेर्दा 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 बोर लाग्न सक्छ, होइन। त्यस्तो टाइममा पनि माइग्रेट हुनु is not bad, होइन। तर माइग्रेट भएर पनि जाने कुराहरू कहाँ हो, आफ्नो आफ्नो फिल्डको लागि कुन चाहिँ राम्रो देश हो, not even Australia, not even Dubai, not even Japan, होइन। अब जुन पनि देश आफ्नो लागि सुइटेबल हुनसक्छ, त्यो देश चाहिँ आफैले नै एक्सप्लोर गर्नु पऱ्यो, होइन, कहाँ जाँदा ठिक हुन्छ।
होइन, मैले यसमा सोध्न खोजेको चाहिँ जस्तो यहाँ नेपालको कन्सल्टेन्सी गयो भने सिधै स्टुडेन्ट भिजा।
ल, I will come to you, त्यो पनि म आएँ। ल, मैले अब बुझेँ मैले।
मैले भन्न खोजेँ, बुझ्यो नि।
अब जस्तो अब कस्तो छ भने अहिले पनि इन्जिनियरहरू हामी कहाँ अहिले काठमाडौँ अफिसमा धेरै आउनुहुन्छ, होइन। I wanna go there, I wanna go this.
Experience.
Experience भइसके पछाडि पनि, 5-7 वर्ष पछाडि एक्सपिरियन्स भइसक्यो भने जान खोज्नुहुन्छ। अब कतिपय त डिपेन्डेन्ट पनि, मेरो वाइफ भर्खरै सकिनु भयो, उहाँ यसरी पनि जानु। अब त्यो स्टुडेन्ट त एज सिम्पल भइ नै हाल्यो, सबैलाई थाहा छँदैछ। तिमीले भने जस्तो अब माइग्रेट भएर डाइरेक्ट पिआरको पाथवे पनि छ अस्ट्रेलियामा।
एक्ज्याक्टली, मैले त्यही बुझ्न।
अब अस्ट्रेलियामा चाहिँ स्पेसली अब म I do live in Australia, त्यो भावना मलाई थाहा छ, होइन। कोभिडको टाइममा धेरैजना पनि जानुभयो त्यसरी, होइन। स्टिल अहिले पनि गइरहनु भएको छ। अहिले चाहिँ अलिकति त्यो एप्लिकेन्ट, नम्बर अफ एप्लिकेन्ट घट्नु भएको होला, तर त्यो भन्दै गर्दाखेरि रोकिएको चाहिँ छैन है। अहिले पनि जान मिल्छ। अहिले पनि तपाईँले इन्जिनियरिङ, अब as a for example civil इन्जिनियरिङकै example दिँदाखेरि, अब तिमी भावनाले अब you can do skill assessment from here, होइन। अब यहाँ पनि त्यस्तो गरेर बस्नुपर्ने कम्पनीहरू, एजेन्सीहरू टन्नै छ। अब तपाईँले आफ्नो एक्सपिरियन्सको आधारमा स्किल एसेसमेन्ट गरेर त्यसपछि you can lodge your EOI in different state, होइन। तपाईँले आफ्नो अस्ट्रेलियामा पनि हरेक स्टेटमा हरेक आफ्नो किसिमको रुलहरू छ। कति इन्जिनियरहरू चाहिएको छ स्टेटमा, त्यो स्टेटले नोमिनेसन गरेर हुन्छ, होइन। त्यो भन्दै गर्दाखेरि तपाईँले यताको स्पेसलिस्टहरू अथवा हामी त्यहाँ बसिरहेका स्पेसलिस्ट माइग्रेसन लयरहरू हुन्छ, होइन, जहाँ चाहिँ तपाईँले त्यसको नम्बर अफ एप्लिकेन्टहरू कति छन्, के छन्, कुन स्टेटमा तपाईँको लागि राम्रो छ, होइन। त्यो भयो भने चाहिँ you can go with your spouse as well। तपाईँले आफ्नो वाइफ, यदि बालबच्चाहरू छन् भने पनि सँगै एप्लाई गरेर बालबच्चासँगै आफ्नो वाइफलाई पनि लिएर जान सक्नुहुन्छ।
सँगै एप्लाई
त्यहाँ गइसके पछाडि अब तपाईँको आफ्नो पोटेन्सियल हो, केमा काम गर्ने, कि त्यही लाइनमा काम गर्ने कि अर्को नेक्स्ट स्विचमा अरू कुनै के अरे अकुपेसनहरू स्विच गर्ने कि, त्यो तपाईँको आफ्नो भर पर्छ।
सो अल्टिमेटली एक्सपिरियन्स मान्छेलाई चाहिँ केही नसोचेर हाम फाल्नुभन्दा पिआर पाथवेहरू एक्सप्लोर गर्न बेटर भयो, होइन? टाइम लाग्छ।
त्यो त डेफिनेटली, not only engineer, अरूहरूलाई पनि, अरू अरू अकुपेसनलाई पनि त्यो सुविधा दिएको छ अस्ट्रेलियाले, होइन।
सबैलाई लागु।
ग्लोबल अब स्किल्स अकुपेसनहरू छ, जहाँ चाहिँ तपाईँले आफ्नो अकुपेसनको आधारमा डाइरेक्ट पर्मानेन्ट रेसिडेन्ट लिएर जान सक्नुहुन्छ।
गइ पनि रहेको देखेँ मैले नेपालबाट धेरै जसो।
लट्स अफ एप्लिकेन्ट गइरहनु भएको छ।
ओभर अफसोरबाट पिआर लाग्ने, पिआर भिजा आउने चाहिँ धेरै होला, होइन, अस्ट्रेलियामा, अनसोर भन्दा पनि बाहिरबाट, होइन?
त्यो पनि देखिरहेको छ अहिले। पछिल्लो कोभिड टाइममा त लट्स अफ, अब अहिले भेटासिसबाट तिमीले पनि स्किल एसेसमेन्ट गरेर हुन्छ, होइन। अब ब्याङ्कर्सहरू भए, एयर होस्टेस पाइलटहरू भए, होइन, अनि त्यो बाहेक इन्जिनियरहरू भए, होइन, अरू पनि लट्स अफ इन्डस्ट्रीहरू छ।
एक्सपिरियन्स मान्छेको लागि चाहिँ तपाईँले स्टुडेन्ट भिजा अथवा अरू कुनै भिजा भन्दा पनि डाइरेक्ट सेटलमेन्टको पिआर जस्तो छ, अब डिफ्रेन्ट टाइप्स अफ भिजाहरू होला, पिआरै नभए पनि इम्प्लोइ स्पोन्सरसिपहरू छ, त्यस्तो पाथवे चाहिँ एक्सप्लोर गरेर अब तपाईँलाई प्रेसरै छ भने त्यतातिरबाट जाँदा राम्रो भन्ने बुझियो।
त्यो भयो भने चाहिँ अति राम्रो हुन्छ।
अब किनभने अरूमा यतिकै हाम फालेर अब यहाँ सेट भइसकेको लाइफ, होइन, त्यसरी नजानुहोस् नै भन्ने हो मेरो चाहिँ। अब अरू पाथवेहरू पनि छ टन्नै, होइन?
अब मैले यसमा जानुहोस् नजानुहोस्, it's up to you, होइन। मैले त्यसरी पर्टिकुलर वर्ड युज चाहिँ गरिनँ, तर एट the same time मैले यो चाहिँ भने कि तपाईँको आफ्नो सर्कमस्टान्सेस हेरेर तपाईँलाई आफूलाई के चाहिँ सुइटेबल हुन्छ, होइन। अब स्टुडेन्ट भिजामा गए कति पनि गइरहेका छन्, होइन, 5-7 वर्ष एक्सपिरियन्स भएर पनि आफ्नो वाइफको डिपेन्डेन्टमा गइरहनु पनि भएको हुन्छ। तर त्यो सर्कमस्टान्सेस, त्यो तपाईँको आफ्नो के लागु हुन्छ, के चाहिँ गर्दा बेटर हुन्छ, त्यो चुज गर्नुहोस्। तर पिआर पाथवे भयो भने त it's lot of opportunity पनि हुन्छ तपाईँलाई। त्यहाँ गइसके पछाडि तपाईँलाई प्रेसर पनि भएन, राम्रोसँग वेल सेटल भएको जानु परेन, होइन।
फाइनेन्सियल बर्डन लिएर जानु परेन।
अनि त्यो भयो भने सँगै जान पाइयो।
सबैजना सँगै जान पाइयो।
एट the same time तपाईँले त्यहाँ गएर पनि पर्मानेन्ट रेसिडेन्ट भइसकेपछि तपाईँले जबहरू पनि राम्रो राम्रो आफ्नै फिल्डमा पनि पाउनुहुन्छ। त्यही भएर let's try this way as well। अलिकति टाइम चाहिँ लाग्ला, होइन। अब अहिलेको सिनारीमा अलिकति टाइम चाहिँ लगाइरहेछ, तर राम्रो चाहिँ छ।
जस्तो एउटा कुरा के सागर, जस्तो यहाँबाट मान्छेले विदेश जान पाए हुन्छ जुनसुकै देश भन्ने छ क्या अहिले नेपालमा चाहिँ, होइन?
हो।
जसरी पनि विदेश जाने, नेपाल छोड्ने, नेपाल र इन्डिया छोड्ने, भिजा लाग्ने ठाउँ जाने। के छ विदेशमा त्यस्तो, तिमीलाई के लाग्छ त्यस्तो, केले त्यस्तो एट्र्याक्ट गरिरहेछ? जस्तो अब अहिले त त्यो पहिला जस्तो सोसियल मिडियाले पनि भन्न मिल्दैन नि त, रियालिटी सबैलाई थाहा छ, दुःख छ, स्ट्रगल छ, सबै कुरा थाहा छ कि अहिले। फेरि पहिला पो तपाईँको थाहा हुँदैन थियो नि त, जस्तो मान्छेले राम्रो राम्रो फोटो भ्याकेसनका हाल्यो, त्यही कुरा यहाँ मान्छेले होइन सधैँभरि यस्तै पो हो कि लाइफ।
थाहा छ।
अब त अहिले त त्यस्तो छैन, घर घरको मान्छे विदेशमा छ र त्यहाँको स्ट्रगल सबैलाई थाहा छ, तर पनि रोकिँदैन के यो माइग्रेसन भनौँ न, एजुकेसन भर्खरको +2 पास गरेको स्टुडेन्टहरू के छ विदेशमा त्यस्तो जाने बित्तिकै एकदमै खत्रै हुने खालको केही छ र त्यस्तो?
अब यस्तो छ साथी, अब यो पनि
अस्ट्रेलियामा के छ, तिमी बसेको ठाउँमा के छ? फ्रेसर आउने बित्तिकै उसको लाइफ कहाँबाट सुरु हुन्छ?
अब मैले यसलाई यसरी जोडेँ हेर साथी। अब मैले तिमीलाई के भने 2010मा हामीले दुइटैले 11मा हो कि 10मा हामीले नेपाल छोडेर इन्डिया पढ्न गएको होइन।
हो।
अनि त्यो टाइममा गइसके पछाडि त्यस पछाडि म ब्याक एन्ड फोर्थमा वर्षमा एकचोटि मात्र आउने हो होइन। अनि त्यस पछाडि म एकदमै लङ टर्मली नेपाल बस्न पाएको छुइनँ होइन। त्यस पछाडि पनि म नेपाल आएर 1-1.5 वर्ष बसेँ होला। त्यसपछि then I move to Australia भइहाल्यो। त्यस पछाडि झन् म 5-7 वर्ष आएकै पनि थिएन, अहिले भर्खरै आउन थालेँ, अप एन्ड डाउन गर्न थालेँ को सिनारीहरूले होइन।
बिजनेस गर्न थालेपछि।
तर अब यो कुरा चाहिँ मलाई भन्दा पनि तिमीलाई धेरै थाहा होला, why people wants to go in abroad in anywhere होइन, मान्छेलाई किन जान खोज्छ। तर त्यो भन्दै गर्दाखेरि अब अहिले मैले यो आउन खोजेको जति अहिले म नेपाल आएर बुझिरहेको छु, अलिकति मान्छेहरूलाई सेक्युरिटी रिजन पनि जस्तो लाग्यो।
ओके।
तिमी आफै पनि तिम्रो आफ्नो आफ्नो एजमा पनि तिमीले आफैले पनि you have done very incredible job होइन, एकदमै राम्रो गरिरहेछौ, वेल सेटलसँग बसिरहेछौ। मैले जुन लाइफ अस्ट्रेलियामा जिरहेको छु, तिमीले यो लाइफ नेपालमै बसेर अझ मभन्दा राम्रोसँग एक्सप्लोर गरेर बसिरहेछौ। त्यही पनि तिम्रो भोलि राम्रो अपर्च्युनिटी आए पनि you gonna migrate होइन, त्यो तिमीलाई पनि त्यो थाहा छ होइन।
अभियसली, अभियसली।
तर अब यसको रिजन चाहिँ के हुनसक्छ भने तिम्रो इक्जाम्पलको लागि चाहिँ maybe you are looking for more family security reason होइन, अब आफ्नो बालबच्चालाई लिएर अलिकति कन्सर्न हुनसक्छौ, अथवा आफ्नो वाइफको इन्डस्ट्री नेपालमा राम्रो नभइकन उता राम्रो भएको हेर्न सकिन्छ होइन।
ओके।
अब यो कुराहरू लट अफ फ्याक्टर चाहिँ हुनसक्छ।
त्यो कुरा एउटा हाम्रो एज ग्रुपलाई त्यो कुरा ठिक छ होइन, भर्खरै +2 पास गरेको स्टुडेन्टलाई त के थाहा हुन्छ र, त्यो कुरा पनि त लागु भएन नि त, आफ्नो फ्यामिली, उसको फ्यामिली नै स्टार्ट भइसकेको हुँदैन होइन।
ठिक छ, अब लागु भएन।
अब उसले देखासिकीमै गरिरहेको हो कि अब नेपालमा हुन त काओस छ होइन, पोलिटिकल पनि स्टेबिलिटी छैन, प्लस यहाँ कस्तो भइरहेछ भने नेपालको ब्रान्डिङ चाहिँ नेपाल बसेर केही हुँदैन भन्ने छ, त्यसले पनि होला।
अब हो त्यो मैले पनि पाएँ।
तर बाहिर पनि त्यति सजिलो छ कि कस्तो छ, मैले त्यो बुझ्न खोजेको बाहिर गइसकेपछि चाहिँ।
ओके, अब यस्तो छ हेर, बाहिर अब आफ्नै घरदेखि 5 मिनट यतापट्टि जाँदा त मान्छेलाई गाह्रो हुन्छ, सफोकेसन हुन्छ होइन, त्यहाँनिर एडजस्ट हुन टाइम लाग्छ भने त तिमीले सात समुद्र पारी जुनसुकै देश, not even Australia, इन्डियै जाँदाखेरि हामीलाई नै भनौँ न होइन, हामी इन्डिया पढ्न जाँदाखेरि पनि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको फुड, त्यहाँको कल्चर एडप्ट गर्न केही समय लाग्छ।
हो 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 ओके।
आफै होमसेक, अब हामी नेपालगञ्जबाट म काठमाडौँ पढ्न आउँदाखेरि पनि होमसेक हुन्थेँ, म क्राई त्यहाँबाट रुँदै आउँथेँ भने मलाई अस्ट्रेलिया जाँदाखेरि त्यति इजिली एडजस्ट हुन सकिँदैन होइन। Not even अहिले +2को बच्चाहरू मात्र होइन कि तिमी आफै पनि यति मच्योर एजमा वाइफ बच्चा सबै लिएर जाँदा पनि तिमीलाई पनि त्यति सहज छैन होइन।
छैन,
You have to be के अरे त्यो खोदाल्नु चाहिँ पर्छ। त्यति हो कि मेन्टली चाहिँ अलिअलि मान्छे प्रिपेयर भएर जाँदो रहेछ अहिलेको मान्छेहरू। अहिलेको यो डिजिटल मार्केट भएको हुनाले पनि मान्छेलाई कतिपय के कुरा सजिलो छ भने त्यहाँको एपहरूसँग युज टु छ, त्यहाँको रहनसहनदेखि अलिकति युज टु छ, अथवा अगाडि गएको मान्छेहरूलाई सोधेर हुन्छ, बुझेर हुन्छ, अलिकति मान्छे चाहिँ
ओके। अनरियल एक्सपेक्टेसन अहिले राख्दैन।
राख्दैन। र मलाई चाहिँ as far as I know मलाई चाहिँ त्यस्तो भयो है।
okay.
अनि मान्छेहरू अहिलेको बच्चाहरू पनि गइसकेपछि त्यहाँको कल्चरसँग एडप्ट गर्नलाई चाँडै एडजस्ट भइरहेको जस्तो लाग्छ होइन। उनीहरू क्लिनिङ काम गरोस् अथवा ग्रोसरी स्टोरमा काम गरोस्, even though they are sharing the room, हरेक कुरामा अलिकति एडजस्टेबल भएर बसिरहेको जस्तो लाग्छ होइन। त्यो सँगसँगै अब गाह्रो चाहिँ एकदमै टफ छ भन्छु म चाहिँ। टफ यो पदमा छ, you gonna be financially broke, 3-4 महिना काम नपाउने होइन।
ओके।
युनिमा गयो, युनिको नयाँ एसेसमेन्ट लेभलहरू होस्, त्यहाँको पढाइको कल्चरहरू होस्, it's gonna be very different होइन।
फेरि यसको अर्को पार्ट पनि छ जस्तो लाग्यो क्या मलाई। जस्तो अब तिमी अस्ट्रेलिया चाहिँ पढ्न नै गइरह हो त, पहिला त त्यो पनि त बिग क्वेसन छ, पढ्न गएको हो कि पैसा कमाउन के छ तिम्रो मेन्टालिटी?
हो
पढ्न जानेलाई त गाह्रो हुन्छ र यहीँबाट फन्डिङ गरेर आफ्नो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, फाइनेन्सियल यहीँबाट गरेर जान्छु, म पढ्न मात्रै गएको हो भन्नेलाई त फेरि त्यो बाँकी कुरा सोचिराख्नै परेन नि त।
हो
स्टुडेन्टहरू अहिले चाहिँ पढ्न गएको कि काम गर्न गएको नै यहाँनिर कन्फ्युजिङ छ कि मेन। कन्सल्टेन्सीले चाहिँ तपाईँको भनौँ न केक काटेर खादा लगाएर भिजा झर्ने बित्तिकै भिजा झरेकोलाई चाहिँ एकदमै एचिभमेन्ट नै यहाँ सेलिब्रेसन नै हुन्छ कि नेपालमा।
हो
त्यो कल्चरले पनि अलिकति बिग्रेको छ कि माहौल जस्तो लाग्छ कि मलाई चाहिँ है।
ओके
किनभने भिजा आउँदैमा त्यो जिन्दगीको ठुलो अचिभमेन्ट त होइन। If he is capable, उसको क्रेडेन्सियलहरू पुग्छ भने त अल्टिमेटली उसले त पढ्न त जान पाउँछ नि त।
हो
जुनसुकै कुनामा पनि म पढ्न जान मलाई इच्छा छ भन्यो भने त संसारको जहाँ पनि जान पायो नि त एजुकेसनको लागि मात्रै।
पाएँ हो।
अब यसमा क्वालिफिकेसन नपुगेकोहरू होइन जान खोज्ने, पैसाहरू लोनमा लिएर अथवा जसोतसो जुनसुकै भिजामा जाने, उता गएर हराइदिने र त्यो पैसाकै लागि जाने त्यो मेन्टालिटीले जाँदाखेरि चाहिँ बढी दुःख पाइन्छ जस्तो लाग्यो मलाई चाहिँ।
अब त्यो यस्तो पनि छ साथी, अब हेर, नम्बर वान कुरा त आफू जहाँ जन्मेको, आफू जहाँ बसेको, आफू जहाँ हुर्केको त्यहाँ बसेको एकदमै राम्रो, सुनमा सुगन्ध होइन। त्यहाँ आफूलाई त्यो इन्भाइरोमेन्टसँग एडजस्ट गरेको त एकदमै राम्रो होइन, त्यो किसिमको गरेको त सुनमा सुगन्ध भइहाल्यो। तर त्यो सँगसँगै आफ्नो देश त कसलाई छोड्न मन लाग्छ र होइन? मलाई पनि त, मलाई यहाँ एभ्री टाइम जाँदाखेरि म एकदमै निराश, मेरो यत्रो हुन्छ मुख होइन, मलाई पनि मन त लाग्दैन छोडेर जानलाई। तर एट the same time म यो चाहिँ भने कि आफ्नो राम्रो हुन्छ, आफूमा त्यति बिलिभ छ, आफूमा त्यति कन्फिडेन्ट छ होइन, लोन लिएर पनि बिग्रेन। अब loan it's a part of your life होइन, लोन भयो भने पनि तिमी अझ अगाडि बढ्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई समहाउ है। किनकि लोन आफ्नो ब्यागमा छ भने आफूमा प्रेसर परेर सिरियसनेस आउन सक्छ, तिमीले उमेरभन्दा बढी जिम्मेवारी हुन सक्छौ होइन, चाहेको भन्दा बढी कुरा तिमीले अचिभ गर्न सक्छौ, त्यो पनि एउटा पाटो चाहिँ रह्यो।
सिरियसनेस हुन्छ होइन, पे ब्याक गर्नु पर्यो। लोन मिन्स अब लोन चाहिँ स्टुडेन्टको आफ्नो नै टाउकोमा भन्दा पनि परिवारले चाहिँ अब लोन त गर्नै पर्छ एनी how होइन।
हो हो
अब हायर स्टडी महँगो छ। अब मैले भन्न खोजेको स्टुडेन्टले आफै नै बियर गर्ने हिसाबले त्यत्रो ठुलो लोन गरेर जान्छ नि त अहिले त नेपालमा।
हो। अब मेरो केसमा चाहिँ मैले देखेको अनुसार चाहिँ मोर देन 80% अरू 90% नै होला होइन, अस्ट्रेलियामा गएको मान्छेलाई चाहिँ मनी फोकस नै हुन्छ। I don't know अब युएसमा जापानमा के छ होइन, तर as far as I know अब मोस्ट अफ the स्टुडेन्टहरू गएको स्टुडेन्टहरू चाहिँ कमै मान्छे पाउँछु मैले जसलाई चाहिँ करियरलाई लिएर फोकस भएको होइन, नत्र भने most of the people are eagering for money. अब इभन दो मेरो केसमा पनि त्यही हो होइन, मैले पनि सुरुमा म फाइनेन्सियली साउन्ड नै हुनुपर्छ भन्ने सोचेको हो, अहिले पनि समहाउ मेरो माइन्डमा पनि त्यही छ होइन। त्यो भए हुनाले त्यो राम्रो हो अथवा नराम्रो हो त्यो अब तपाईँहरूको आफ्नो सर्कमस्टान्सेसमा होला होइन, तर मैले भन्न खोजेको यति हो कि करियरलाई पनि राम्रैसँग प्यारलली लान पनि सकिन्छ पैसा सँगसँगै होइन, यता काम पनि गर्ने यता पढ्ने पनि राम्रोसँग।
त्यही त अहिले त नेपालीहरू
तर अब अहिलेको बच्चाहरूमा चाहिँ अलिकति त्यो के भन्छ चाँडो एचिभमेन्ट खोजेको जस्तो, अलिकति हतार भए जस्तो, अलिकति सक्सेसलाई चाँडै देख्न खोजे जस्तो मलाई पनि कहिलेकाहीँ फिल हुन्छ।
हो,
मैले इन्डस्ट्रीमा लागेको 1-2 वर्ष भयो, फटाफट भडाम भडाम गरौँ, धेरै नै गरौँ, एनर्जी आउँछ क्या। तर मलाई अब दिमागको कतै सेटमा लाग्छ कि दिमागको कतै कुनामा मलाई पनि थाहा छ कि यसलाई अलिकति टाइम लाग्छ, दिनुपर्छ, यो पनि एउटा बच्चा जस्तै हो, हुर्काउन one step by one step लानुपर्छ भन्ने मेरो एउटा दिमागमा पनि त्यो पनि छ।
टाइम लाग्छ हो।
तर त्यो सँगसँगै हामीलाई अहिले अब त्यही त हो, महत्त्वाकाङ्क्षी बढ्दै गएपछि चाँडो गरिहालौँ, फटाफट गरौँ, किन ढिलो गरौँ भन्ने पनि हुन्छ होला। अब समहाउ अलिकति अहिलेको बच्चाहरूलाई यति चाहिँ बुझ्नु छ कि it's a process होइन, जे कुरालाई पनि टाइम दिनुहोस्, अलिकति मिलाएर बिस्तारै नआत्तिएर गर्नुहोस्, टाइम लाग्छ।
टाइम लाग्छ, राम्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ, यही माइन्डसेट आत्तिहाल्नु परेन।
र अलिकति लोन लाग्यो भन्दै पनि नआत्तिनुहोस्, किनकि at the end of the day ठुलो कन्ट्रीहरूले तपाईँले गरेको हार्ड वर्किङ पेड अफ,
फ्यामिलीले पनि एकैचोटि ठुलो एक्सपेक्टेसन राख्नु भएन।
धेरै प्रेसर दिएर काम छैन। किनकि हेर्नु न अब इभन मसँग अहिले पैसा भयो भने why not म फ्यामिलीलाई किन दिँदिनँ र होइन।
हो,
उहाँहरूले देख्नुहुन्छ होला अस्ट्रेलियामा मैले राम्रो खाएको, यससँग त पैसा टन्नै छ, हामीलाई नपठाइरहेको छ, आफू त रमाइलो मनमस्ती गरिरहेछ भन्ने फिल हुनसक्छ होइन। त्यो एउटा ब्यारियर छ यहाँको फ्यामिली र अस्ट्रेलियामा बस्ने बच्चाहरूसँगको, त्यो एउटा ब्यारियर त मैले देखिरहेको छु, इभन मेरै फ्यामिलीमा पनि त्यो ब्यारियर छ।
सक्छ सक्छ।
तर त्यो भन्दै गर्दा कुनै कुनै कुराहरू मैले देशअनुसारको भेष भन्छ नि, अब मैले त्यो देशमा त्यतिको खानालाई मेरो बेसिक निड हो, मैले आफूलाई त्यसरी एडजस्ट गर्नुपर्छ, त्यसरी मैले आफूलाई मेन्टेन गरेर लानुपर्छ भन्ने कुराहरू मैले कतिपय कुराहरू फ्यामिलीलाई बुझाउन नसक्दाखेरि पनि गाह्रो भइरहेछ।
हो,
तर त्यो कुराहरू एक्सप्रेस गर्नुहोस् आफ्नो फ्यामिलीसँग, अथवा अहिले मोस्ट अफ the family त्यहाँ गइसकेपछि चाहिँ बुझ्नुहुन्छ। फेरि इभन आफ्नै मेरै बुवा मम्मीहरू गइसकेपछि धेरै कुराहरू उहाँले पनि बुझ्नुभयो होइन। अब त्यो चाहिँ ब्यारियर भए तापनि पछि समहाउ बुझ्नुहुन्छ। त्यही भएर एकैचोटि प्रेसरमा आएर केही कुराहरू नराम्रो डिसिजनहरू कतिपयले कलेज छोडेर बसिरहनु भएको हुन्छ, त्यो फाइनेन्सियल बर्डन लिन नसकेर के कलेज छोडेर आफू यता काम गरेर पैसा कमाएर म जान्छु भन्ने छ। तर त्यस्तो नगरेर अनि पढाइ पनि सँगसँगै प्यारलली लगेर अलिअलि अलिअलि पैसाको सर्टेजमा बस्न सिक्नुहोस् भन्छु क्या म।
पढाइ पनि बिग्रियो होइन, सँगसँगै लानु पऱ्यो।
मैले अहिले बिजनेस गर्दाखेरि पनि मान्छेले सोच्छ होला यससँग एभ्री डे पैसा हुन्छ होला भनेर, तर some day I don't have money for coffee as well होइन, त्यस्तो छ क्या।
त्यस्तो हुन्छ र अहिले छ है।
अब त्यो कुराहरू मान्छेले आफूमा कहिलेकाहीँ पैसा बिना पनि म बस्न सक्छु भन्ने कुरा चाहिँ आफूलाई त्यो राख्नुहोस्, ब्याकअप माइन्डमा, रियालिटीमा राख्नुहोस्।
ओके,
हरेक दिन मान्छेले पैसाले मात्र खुसी हुनुपर्छ भन्ने पनि नराख्नुहोस्।
सो यो एउटा कुरा जस्तो यहाँबाट गएको मान्छेको अल्टिमेट टार्गेट पिआर हुँदो रहेछ होइन? तिम्रो त पिआर
मेरो पिआर आयो, मैले
आयो, त्यसपछि सिटिजनसिप पनि आइसक्यो कि एप्लाई भइसक्यो?
एप्लाई गरेँ, एप्लाई भयो।
के फरक हुँदो रहेछ पिआर आइसकेपछि? पिआर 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 भनेर मान्छेले त्यहाँ दसौँ वर्ष त्यहाँ बिताउँछ, यो कोर्स पढ्छ, पिआर यसले पिआर छिटो आउँछ भन्छ, रिजनल बस्न जान्छ होइन?
That's a good question साथी होइन।
पिआर आएपछि पहिला कस्तो थियो लाइफ, अब अहिले के हुन्छ, के चेन्ज भएको छ, अब सिटिजनै आएपछि के होला जस्तो लाग्छ तिमीलाई?
अब मेरो केसमा पनि यही थियो हेर साथी होइन। मैले पनि पहिला हरेक पाइला चाल्दाखेरि अब किनकि बिजनेसको सिनेरियो त मलाई नेपालमा पनि थाहा थियो, म अस्ट्रेलिया गएपछि नि मैले 6-7 वर्ष वेट गर्नुपर्ने रिजन त थिएन होइन।
थाहा थियो।
तर मैले समहाउ मेरो दिमागमा यति थियो कि एटलिस्ट पहिला भिजा सेटल होस् होइन, आफ्नो भिजा जुन आफ्नो बस्ने स्टेबिलिटी हो त्यो एउटा सेटल डाउन होस् भन्ने चाहिँ मेरो दिमागमा थियो होइन।
ओके।
म आफ्नै कुरालाई स्ट्रगल पहिला चाहिँ हटाउँ, एटलिस्ट म त्यहाँ बस्ने इन्भाइरोमेन्ट चाहिँ बनाऊँ भन्ने पहिलो टार्गेट त्यही थियो। तर अब अहिले आइकन चाहिँ मलाई के रिग्रेट अथवा रिग्रेट त नभनौँ अथवा के चाहिँ हुन्छ भने त्यो पनि एउटा प्रोसेस रहेछ, त्यसलाई पनि समय लाग्दो रहेछ।
ओके।
अब आफूसँग छ पोटेन्सियल, आफूले गर्न सकिन्छ भने चाहिँ त्यो अहिले which is अहिले गरिरहेछन्। फेरि अहिले नयाँ आउने भाइ बहिनीहरूले अथवा नयाँ आउने मेरो कलिगहरूले त्यो पिआरलाई मात्र टार्गेट नगरिकन पहिले आफूले गर्ने कामहरू सेम टाइममै प्यारलली लगिरहनु भएको छ, मैले देखिरहेको पनि छु अहिले होइन। तर अब अहिले स्टुडेन्टहरूले कति मोस्ट अफ the student हो अथवा मोस्ट अफ कलिगहरूले चाहिँ पिआर पहिला सेटल डाउन होस्, यसपछि त्यसपछि यो गर्छु यो गर्छु यो गर्छु भनेर ब्याक एन्ड फोर्थमा चाहिँ हुन्छ।
भनेको पिआर टार्गेट गर्ने भनेको पहिला स्टेबिलिटी होस्, यहाँ बस्नको लागि पहिला टेन्सन नहोस्, त्यसपछि गरौँला भनेर चाहिँ हो।
होस् गरौँला नि त।
अनि अर्को कुरा पिआर भइसकेपछि उताको स्टेटले दिने फेसिलिटीहरू पनि केही एड अन हुन्छ कि
अब फेसिलिटी भन्नाले अब हामीलाई चाहिँ मेरो केसमा चाहिँ अथवा हामी नेपाली केसमा चाहिँ त्यति धेरै फेसिलिटी हामीले पाएको जस्तो लागेन। हामी त्यो हाम्रो एक्सपेक्टेसन, किनकि अब यस्तो हुन्छ नि त, पिआर पाइसकेपछि अब बेरोजगार हामी बस्न सक्दैन नेपालीहरू, हामी हार्डवर्किङ छ, हामी काम गरिहाल्छौँ।
पिआर पछि पनि? हो।
अब अथवा पिआर पाइसकेपछि पनि करियर चेन्ज गर्ने नगर्ने त्यो आफ्नो हातमा हुन्छ। तर मैले चेन्ज गरेँ। कतिपयले त पिआर पाइसकेपछि पनि त्यही करियरमा चेन्ज, त्यही करियरलाई नै लानुहुन्छ। अब भने पछाडि त्यही कहिलेकाहीँ अब बेरोजगार अनइम्प्लोइमेन्ट भत्ताहरू होस् अथवा एउटा चाहिँ राम्रो रहेछ कि पिआर पाइसकेपछि बच्चा बनाउनलाई चाहिँ अलिकति सुविधा त्यहाँको चाहिँ होइन, अब फ्यामिली अलिकति बच्चा चाइल्डलाई चाहिँ राम्रो छ।
ए ओके, चाइल्डलाई चाहिँ फेसिलिटीहरू हुन्छ, स्कुलिङहरू, हेल्थहरू हो कि कस्तो?
अब स्कुलिङसम्म मेरो बच्चा पुगिरहेको छैन होइन, अब त as far as I know स्कुलिङमा पनि राम्रो फेसिलिटी हुन्छ, मेडिकल कुराहरू भए
ए ओके। त्यसपछि सिटिजनसिप नै आइसकेपछि चाहिँ अब भोटिङ राइट्स नै दिन्छ कि कस्तो हुन्छ त्यसपछि?
भोटिङ राइट त हुन्छ, सिटिजनमा भइ नै हाल्यो। सिटिजन भनेको त अब हरेक कुराको राइट भइहाल्यो होइन।
तिमीले पनि सुरुमा चाहिँ रियल इस्टेटहरू अरू बिजनेसहरू गर्न खोजेका थियौ जस्तो हाम्रो कुरा हुनुहुन्थ्यो नि त पहिला, तर तिमी लास्टमा कन्सल्टेन्सीतिर लाग्यौ होइन?
हो हो हो
अनि यो उता रियल इस्टेटबाट कन्स्ट्रक्सन तिम्रो त एक्चुअल त्यहाँ इन्ट्रेस्ट हो नि त खासमा।
हो हो
तिमीले यहाँ कन्सल्टेन्सीमा आउने डिसिजन कसरी एक्कासी भयो त्यो कुरा?
साथी, that's a good question हेर, एकदमै राम्रो क्वेसन।
त्यसको
मैले अहिले हरेकजना मान्छेहरूले भेट्दाखेरि पनि मलाई त्यही भन्छ कि के घर घरमा कन्सल्टेन्सी छ, why you wanna do this things भन्छ, अथवा यो इन्डस्ट्रीमा तँलाई आइडियै थिएन किन आइस, अथवा के कुराले तान्यो भनेर।
हो। होइन, हाम्रो कुरा हुँदा पनि अब म रियल इस्टेट गर्छु अथवा इम्पोर्टको कामहरू गर्छु, ट्रेडिङ गर्छु भन्ने नै त भइरहेको थियो नि त।
हो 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 तिमीसँग अथवा मेरो अरू साथीहरूसँग पनि नेपालमा अथवा होस् अस्ट्रेलियामा पनि होस्, मलाई मोस्ट अफ the साथीहरूले थाहा थियो कि सागर रियल इस्टेटमा जान्छ भन्ने कुरा चाहिँ थाहा थियो होइन।
हो।
मेरो पनि इन्ट्रेस्ट पिआर नहुन्जेलसम्म अथवा पिआर पाएको अझै एक वर्षसम्म पनि त्यो नै थियो होइन, रियल इस्टेट नै म गर्छु भने, किनकि I like to wear राम्रो लुगा लाएर हिँड्न मनपर्ने अथवा बोल्न मनपर्ने अथवा त्यो किसिमको इन्डस्ट्री मैले चिनेको होइन, मैले पहिला कम्युनिकेट गर्न सकेको, दुईवटा पार्टीलाई ल्याएर एउटै ठाउँमा ल्याएर राखेर त्यो टेबल मिटिङ गराउन सक्ने क्यापेबल भएको र सम how त्यो रियल इस्टेट इन्डस्ट्रीलाई बुझेको होइन, अनि त्यो इन्डस्ट्रीलाई थाहा पाएको, नजिकदेखि चिनेको जानेको भावनाले मलाई मन थियो।
रियल इस्टेट नै गर्ने, कम्युनिकेट गर्ने। हो।
अहिले पनि फेरि मन नभएको चाहिँ होइन, छ।
छ।
तर नेपाल जब म एउटा भेकेसनमा नेपाल आएँ, नेपाल लामो ग्यापपछि भनौँ न 5-7 वर्षपछिको ग्यापमा आएँ।
अलि लामो ग्याप पछि आयो। आएको थियो, हो।
आइसके पछाडि चाहिँ जब म यहाँ 2 महिना जस्तो बसेँ, अनि त्यो मेरो नेपालसँग कनेक्सन, अब तिमीलाई पनि थाहा होला अहिले पनि होइन, म नेपाल आउँदा कति इन्जोय गर्छु, कति म त्यो मेरो फेसको ग्लो नै नेक्स्ट लेभल भइहाल्छ होइन।
एकदमै हो।
अनि त्यो अस्ट्रेलियामा मैले फेरि त्यो सुविधा नेपाल जस्तो यहाँ नपाउने पनि होइन, पाउँछु, सबै कुरा म वहाँ पनि गर्छु। तर नेपाल टिकिसकेपछिको त्यो दिनपछिको मेरो जुन त्यो मेरो एनर्जी, ऊर्जा, एक्साइटमेन्ट हुन्छ नि, त्यो सायद मैले जति पैसा कमाए पनि मैले पाउँदिनँ जस्तो लाग्यो कि। अनि मेरो अब रियल इस्टेटमा आइसकेपछि त्यो गर्न सक्थ्यो होला, तर कन्सल्टेन्सी खोलिसके पछाडि मैले खोलेको म सुन न, अब तिमीले मलाई कन्सल्टेन्सी मैले मिराकल खोलेको 4-5 महिनामै मैले काठमाडौँ प्लान गरिसकेको थिएँ।
दुईतिरै काम हुन्छ, आउन पाइन्छ भनेर। हो।
किन गरेको भनेको त्यही हो कि मलाई नेपाल आउन जान एउटा बिजनेसको हिसाबले पनि आउन जान सजिलो, किप इन टच भइरहेको होस्, मेरो यो नेपालसँगको कनेक्ट जुन छ, यत्रो 26-27 वर्ष बसेको इन्डस्ट्री, पुराना साथीहरू पनि छन्, इभन मेरो यो इन्डस्ट्रीमा लागेका साथीहरू पनि छन्, अब इभन तिमीले पनि राम्रो गरिरहेछौ होइन, अरू साथीहरूले पनि राम्रो गरिरहेछन्, त्यो एउटा किप इन टच, एउटा आउने जाने वातावरण भइरहेको होस्।
किप इन टच, कनेक्सन भइराखोस्।
र अब मेरै गाउँठाउँबाट पनि म जन्मेको कालीकोट, तर हुर्केको म नेपालगञ्ज कोहलपुर होइन, I grew up in Kohalpur सानैदेखि।
नेपालगञ्ज।
अनि अब मेरो त्यो ठाउँको अब रिप्रेजेन्ट कसैले कसैले त गर्नु पऱ्यो नि त।
हो।
If I live in Australia, त्यो ठाउँबाट जाने भाइ बहिनीहरूलाई होस् अथवा माथिल्लो पहाडी भेगबाट जाने भाइ बहिनी, even though not in Australia, all over the world जुनसुकै गए पनि अब देश त फरक भए पनि एउटा सिनारियो त एउटै हो नि त। त्यो जाने प्रोसेस होस्, त्यहाँ गइसकेपछिको दुःख होस्, त्यो त सिमिलर छ नि त।
छ।
त्यही भएर मैले अब नखोज्दाखेरि पनि भाइ बहिनीहरूलाई अथवा मलाई आउने क्वेरिजहरूमा समहाउ I support them के, मैले हेल्प गरिरहेको हुन्थेँ। अब मलाई नेपाल आइसकेपछि के फिल भयो भने अब मलाई हरेकले मेरो गाउँठाउँको मान्छे, मेरो त्यो पहाडी भेगको मान्छे होस्, इभन दो नेपालगञ्जको कोहलपुरको साथीभाइ होस् अथवा गाइडेन्स
गाइडेन्स पनि गर्न पाइयो, नेपालसँग टचमा पनि नेपाल आइराख्न पनि पाइयो भनौँ न।
अनि अब गाइडेन्स गर्न पनि पाइयो। अनि it's a good industry होइन। अब यो इन्डस्ट्री पनि राम्रो छ, मलाई पहिला थाहा छ, किनकि मेरो साथीभाइहरूले गरिरहेको पनि छ, अहिले पनि, पहिला पनि गरिरहेको थियो, मलाई अलिअलि कनेक्सन थियो यो इन्डस्ट्रीमा।
Nice nice.
अनि त्यही भएर पनि I switch कि अब let's do consultancy, अब रियल इस्टेट बरु पछि पनि भइहाल्ला अथवा नभए पनि it's okay होइन।
Real estate पछि पनि गर्न सकियो होइन।
साथीहरूले गरिरहेछन् अहिले रियल इस्टेट, मेलबर्नमा मेरो मिल्ने साथीहरूले पनि गरिरहेछन्, नवीन प्रधान भन्ने मेरो एउटा साथी छ, त्यस पछाडि ऊ र म प्लान गर्दै थियो रियल इस्टेटमा, तर पछि मैले I try to motivate him, I mean he is a very good guy होइन, भन्दै गर्दा he is my good colleague, अहिले मेरो मेलबर्नको मिल्ने साथी हो। उसले रियल इस्टेटमा अहिले राम्रो रियल इस्टेट कम्पनीमा वान अफ the biggest ब्रान्डमा काम गरिरहेछन् होइन, he is doing very amazing job.
ओके, भनेपछि प्लान ड्रप भयो होइन, पोस्टपोन चाहिँ भयो, पछि गरिन्छ।
अब गर्न सकिन्छ किनकि
अब के छ, सिटिजनसिप लिइसक्यौ, अब अस्ट्रेलियन नै भएर बस्ने त होला नि होइन? यो के छ लङ टर्म प्लान, बुढेसकाल अस्ट्रेलियामै हुन्छ तिम्रो?
अब यस्तो छ सिटिजन, अब सिटिजनको प्लान यस्तो छ साथी, अब मेरो अहिले बिजनेस नै ट्राभल हेर, जति मैले ट्राभल गरेँ त्यति मैले बिजनेस इन गर्न सक्छु जस्तो मलाई लाग्छ होइन।
हो।
किनकि मैले कसैलाई नेपालको अफिसबाट अथवा काठमाडौँको अफिसबाट मानौँ न, मैले कसैलाई क्यानाडा जाऊ भन्दै गर्दा मलाई पनि त थाहा हुनु पऱ्यो क्यानाडाको कुन सिटी पठाउने, क्यानाडाको कुन युनिभर्सिटीमा पठाउने, त्यहाँको वेदर कस्तो छ, त्यहाँको एयरपोर्ट कस्तो छ, त्यहाँको पब्लिक ट्रान्सपोर्टेसन कस्तो छ, त्यहाँको खाना कस्तो छ, त्यहाँको नेपाली इन्भाइरोमेन्ट कस्तो छ, त्यहाँको कल्चर अफ डाइभर्सिटी कस्तो छ, त्यो कुराहरू मैले पनि बुझ्न जरुरी छ होइन। एज अ अस्ट्रेलियन सिटिजन म भयो भने चाहिँ I can fly or I can travel any day any time होइन, इजिली ट्राभल गर्न सकिन्छ भन्ने नै मेरो एउटा त्यो ब्याक एन्ड फोर्थमा त्यो दिमागमा ट्राभल गर्नुपर्छ भन्ने थियो हुनाले नै मैले चाहिँ अस्ट्रेलियाको सिटिजन एप्लाई गरेको हो, होइन।
Travel, okay, easily travel गर्न मिल्यो। ओके।
त्यो सँगसँगै भोलि इन्डिया जालान् अथवा म आफू युरोप ट्राभल गरौँला, मैले विद्यार्थीहरू कति युरोप काउन्सिलिङ गरिरहेको हुन्छु, इभन नेपाल अफिसले गरिरहेको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ आफू ट्राभल गर्न पाइयो, आफू त्यहाँ जान पाइयो भने चाहिँ मैले अझ मजाले नजिकबाट आउने मेरा भाइ बहिनीहरूलाई अथवा मेरो नयाँ आउने एप्लिकेन्टहरूलाई मैले त्यसरी राम्रोसँग काउन्सिलिङ गर्न सकौँ।
सो ट्राभलमा सजिलो होस् भनेर लिएको हो।
ट्राभल टोटल्ली ट्राभलमा सजिलो होस्।
अब सिटिजनसिप हुँदैमा उतै बसिन्छ, अब फ्युचर जे पनि हुनसक्छ।
अब let's see, हेर साथी, अब हामी विदेश बस्ने बच्चाहरूकै लागि हो। म अहिले अस्ट्रेलिया बस्नु रिजन भनेको मेरो एउटा बाबु छ, होइन।
ओके,
अब मेरो त्यो बाबुकै लागि भए पनि अब मैले उहाँ जन्माइसकेपछि हुर्काउनु पऱ्यो, पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो।
फर्काउनु पऱ्यो।
एज अ फादर मैले मेरो बच्चालाई राम्रो ब्रटअप दिने नै मैले ट्राई गर्ने हो हेर, होइन। त्यो भावनाले अब म एटलिस्ट बच्चाको पढाइ सकुन्जेल नसकुन्जेलसम्म आफू अब माइग्रेट यता अब ब्याक एन्ड फोर्थ आइरहेको हुन्छु, गइरहेको हुन्छु, होइन।
त्यो त अभियसली बिजनेस।
त्यो त अभियसली भइ नै रहेको हुन्छ, बिजनेसको सिनारी होस् अथवा मेरो मनको सिनारी होस्, म आइरहेको हुन्छु। अब तर अहिले चाहिँ अब I'm totally happy whatever I got in Australia.
Nice. ठिक छ, अब तिम्रो जाने दिन पनि आइसक्यो, तिम्रो सायद थर्सडे, अब यो पर्सि फ्लाइट छ होला होइन। अब यति नै हो आज गफ गाफ यसो गरौँ भनेर बसेको हो। अब तिमीलाई केही लाग्छ, केही छुट्यो हाम्रो, केही भन्नुपर्ने छ भने यसो लास्टमा थोरै सानो गरौँ अनि एन्ड अफ गरौँ न।
अब साथी त्यही हो, I wish you all the best. अब तिम्रो पनि धेरै कुराहरू नेपालमा छ, you are in interior company, होइन, which you are doing amazingly job.
Thank you, thank you. हो
तिमी अब स्किल एसेसमेन्टको पाटोमा पनि 2 वर्षदेखि आइरहेछौ, गरिरहेछौ।
हो हो हो।
त्यो बाहेक तिम्रो अरू इन्सुरेन्स सर्भेहरू पनि गरिरहेछौ। अब तिम्रो एनर्जी is next level, होइन। अब त्यो at the same time podcast पनि गरिरहेछौ भने तिमी हरेक कुराहरू एक्सप्लोर गरिरहेछौ, नेपालमै बसेर राम्रो गरिरहेछौ, and I'm so grateful, होइन। तिमी जस्तो साथी मैले नेपालमा पाएको छु भनेर I'm totally blessed.
Thank you.
अब त्यो सँगसँगै अब नयाँ आउने भाइ बहिनीहरू, नयाँ आउने यङ जेनेरेसनलाई यदि तपाईँहरू विदेश जाने प्लान गर्दै हुनुहुन्छ भने त्यो देशको एटलिस्ट इन्भाइरोमेन्ट, अहिले मेन प्रब्लम भइरहेको कस्तो छ भने कतिलाई जाडो सुक्दैन, फर एन इक्जाम्पल, होइन, कतिलाई गर्मी सुक्दैन, कतिलाई पानी सुक्दैन भनेको चाहिँ अलिकति आफू जाने सिटीमा चाहिँ त्यहाँको वेदरको बारेमा अवेर भएर रिसर्च गरेर, इभन त तपाईँको जसले काउन्सिलिङ गरिरहेछ उहाँलाई सोधेर, होइन, त्यो ठाउँको पब्लिक ट्रान्सपोर्टेसन हेरेर, इभन ट्रेन चल्छ कि बस चल्छ कि, तपाईँको युनिभर्सिटीमा जाने माध्यम के हो, होइन, त्यहाँदेखि एयरपोर्ट कति टाढा छ, त्यहाँको रहनसहन के छ, अलिकति भए पनि बुझेर आफूलाई जानुभयो भने it will be easier for you, होइन।
रिसर्च गरेर प्रपर।
अरू कुनै केही गाइडेन्स चाहियो भने प्लिज let us know. अनि I am in every social media, हरेक प्लेटफर्ममा छु। Please do reach out with us and thank you very much to मलाई यहाँ यसरी बोल्ने मौका दियो साथी। अब त्यति धेरै तिमीले भने जस्तो प्रगति चाहिँ भइरहेको छैन, तर at least I'm trying to be a के अरे एन्टरप्रेनरसिप अथवा व्यापारी बन्न मन लागिरहेछ।
ठिक छ।
म ट्राई गर्दैछु, मेरो आफ्नो 100% दिन्छु, म पुरै मन तन धनका साथ लाग्नेछु र म ट्राई गर्नेछु।
नाइस नाइस।
Let's see. Thank you very much.
ठिक छ ल सागर, बेस्ट अफ लक। अब तिमी पर्सि गइहाल्छौ, फेरि सायद वैशाखतिर आइहाल्छौ। अब तिम्रो त फ्रिक्वेन्ट फ्लायर नै होला जस्तो लाग्यो, अब आइरहेको हुन्छौ, नेक्स्ट टाइम भेटौँला।
आइरहेको हुन्छ।
सो तपाईँहरूलाई पनि माइग्रेसन अथवा एजुकेसन सम्बन्धी केही इन्फर्मेसन चाहिएको छ भने मिराकल एजुकेसन एन्ड माइग्रेसन हाम्रो सागरलाई कन्ट्याक्ट गर्नुहोला। अस्ट्रेलियामा हुनुहुन्छ उहाँ चाहिँ, यता चाहिँ अब यहाँ ब्रान्च चाहिँ उहाँको भाइले चलाइराख्नु भएको छ पुतली सडकमा। सो राम्रो सल्लाह, राम्रो कन्सल्टेसन लिएर जानुहोला।
All the best.
हस्, thank you, all the best ल मित्र।
Thank you.